हिजो मात्र सकेको पहिलो संसदीय बैठकमा विशेषतः हर्क साम्पाङको एकदमै चर्चा परिचर्चा भइराखेको कुरा समग्रमा सबैजनाले अवगतै छ। र जुन कुरा गर्दै गर्दाखेरि म एउटा कुरा मेरो कुरा भन्न चाहन्छु। मैले चाहिँ धेरै जसो योभन्दा अगाडिको कुराहरू भिडियोहरू हाल्दै गर्दाखेरि मेरो प्रोफाइलमा हाल्दै गर्दाखेरि चाहिँ धेरै जसोले मलाई यो श्रम संस्कृति पार्टीकै मान्छे हो, माटोकै मान्छे हो भन्ने खालको कुराहरू पनि गरिराख्नुहुन्छ। जस्तै कि कुनै पनि काङ्ग्रेसको कुरा गर्दै गर्दाखेरि काङ्ग्रेसको पार्टीको, कुनै पनि माओवादीको कुरा गर्दाखेरि माओवादी पार्टीको, कुनै एमालेको कुरा गर्दै गर्दाखेरि एमालेको भन्ने हुँदैन। जसले राम्रो काम गर्छ त्यसको पक्षमा बोल्ने हो, जसले नराम्रो काम गर्छ त्यसको विरुद्धमा बोल्ने चाहिँ सञ्चार माध्यममा म चाहिँ विशेष गरी केही वर्ष अगाडिदेखि कार्यरत छु। र समग्रमा मैले आज भन्न खोजेको चाहिँ म कुनै पनि पार्टीमा आबद्ध छुइनँ, म निष्पक्ष तरिकाले सञ्चार माध्यममा काम गर्ने व्यक्ति हो। कुनै पनि माटो, कुनै पनि श्रम संस्कृति पार्टी, एमाले, माओवादी, काङ्ग्रेस, कुनै पनि क्षेत्रमा कुनै पनि पार्टीमा म छुइनँ। निष्पक्ष स्वतन्त्र एउटा नागरिकको रूपमा छु र मैले भन्नु खोजेको चाहिँ राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्न चाहन्छु। र हिजो मात्र भर्खरै भएको कुरामा तपाईँहरूमाझ जान्छु। पहिलो कुरा चाहिँ आज चर्चा गर्न लागिराखेको कुरा भनेको समयको पहिलो प्रतिनिधि सभा सदस्यको चाहिँ विशेष शपथ ग्रहण गर्ने समयमा विशेषतः 12 मिनट र 46 सेकेन्ड ढिला भएको कुरा र हिजो पहिलो संसदीय बैठकमा पनि ढिला भएको 16 मिनट 55 सेकेन्ड ढिला भएको कुरा चाहिँ विशेषतः श्रम संस्कृति पार्टी अध्यक्ष हर्क साम्पाङ, माननीय हर्क साम्पाङले उठाउनु भएको कुरा एकदमै करेक्ट छ। पहिलो अहिले नयाँ बनेको सरकारले पहिलो कुरा सुधार्नु पर्ने कुरा भनेको यही हो। अब दोस्रो संसदीय बैठक जुन प्रतिनिधि सभा सदस्यको बैठक हुँदै गर्दाखेरि यो समयलाई जुन विरोध गर्नुभएको छ, जुन माग गर्नुभएको छ श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले, यो कुरा जबसम्म सरकारले सुधार्दैन अरू कुराको चाहिँ हामी आशा नगरौँ। पहिलो सानो कुरा, महत्त्वपूर्ण कुरा नै सुधार्न सक्नुहुन्न, टाइम पङ्क्चुअल हुनुहुन्न सरकार भनेदेखि अरू विकासको कुरा, अरू समृद्धिको कुरा, अरू भ्रष्टाचार निर्मूलनको कुरा, अरू चाहिँ विविध शान्ति सुरक्षाको कुरादेखि लिएर विभिन्न कुरामा चाहिँ हामीले आशा गर्नु चाहिँ उपयुक्त छैन जस्तो लाग्छ। पहिलो कुरो अब हामीले हेर्नुपर्ने, आम नेपाली जनताहरूले हेर्नुपर्ने, देशमा रहनुहुने विदेशमा रहनुहुने आम नेपाली जनताले हेर्नुपर्ने कुरा अब पहिलो सुधार भनेकै अबको सरकार, नयाँ सरकारले दोस्रो संसदीय बैठकमा टाइमको सदुपयोग गर्छ कि गर्दैन, टाइम पङ्क्चुअल हुन्छ कि हुँदैन, समयको महत्त्व बुझ्छ कि बुझ्दैन, त्यो कुरा हो। र सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा मेरो कुरा कस्तो लाग्छ तपाईँहरूले आफ्नो